ॐ तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति भूरिदा जनाः। श्री रामकृष्ण वचन सुधा, परिच्छेद 29, अनुच्छेद 3। दक्षिणेश्वरमा श्री रामकृष्ण तथा ब्राह्मभक्त प्रेम तत्त्व। केही बेरपछि कलकत्ताबाट केही पुराना ब्राह्मभक्त आइपुगे। उनमा एक श्री ठाकुरदास सेन पनि थिए। कोठामा निकै भक्तहरूको समागम भएको छ। श्री रामकृष्ण आफ्नो सानो तख्तामा बस्नु भएको छ। सहास्यवदन, बालक जस्तो अवस्था, उत्तरमुख भएर बस्नु भएको छ। ब्राह्म भक्तहरूसँग आनन्दसँग वार्तालाप गरिरहनु भएको छ। श्री रामकृष्ण ब्राह्म तथा अरू भक्तहरूसँग, तिमीहरू प्रेम प्रेम भनेर चिच्याउँछौ, तर प्रेमलाई के यस्तो साधारण चिज ठानेका छौ? प्रेम चैतन्यदेवलाई भएको थियो। प्रेमका दुई लक्षण हुन्छन्। पहिलो, संसार नै बिर्सिदिन्छ। ईश्वरप्रति यस्तो प्रेम हुन्छ कि संसारको कुनै ज्ञान नै रहँदैन। चैतन्यदेव वन देखेर वृन्दावन सोच्दथे र समुद्र देखेर यमुना। दोस्रो लक्षण यो हो, आफ्नो शरीर जो यति विधि प्यारो छ त्यसमा पनि ममता रहँदैन। देहात्मबोध जरैदेखि नष्ट हुन जान्छ। ईश्वरको दर्शन नभई प्रेम हुँदैन। ईश्वर प्राप्तिका केही लक्षण छन्। जसको अन्तरमा अनुरागको ऐश्वर्य प्रकाशित भइरहेछ, उसका लागि ईश्वर प्राप्तिमा धेरै बेर लाग्दैन। अनुरागको ऐश्वर्य के हो सुन्छौ? विवेक, वैराग्य, जीवहरूप्रति दया, साधु सेवा, साधु सङ्गत, ईश्वरको नाम गुण कीर्तन, साँचो वचन, यी सबै। अनुरागका यी सबै लक्षण देखिएपछि ठिक ठिक भन्न सकिन्छ कि अब ईश्वर प्राप्तिमा धेरै बेर छैन। यदि मालिकको कुनै नोकरको घर जाने कुरो टुङ्गो लागेको छ भने नोकरको घरको अवस्था देखेर त्यो कुरा जान्न सकिन्छ। पहिले घाँसपातको कटाई हुन्छ, घरको जालो झारपोछ गरिन्छ, बढार कुँडार हुन्छ। मालिकले स्वयं आफ्नै घरबाट दरी, हुक्का आदि पठाइदिन्छन्। यी सबै सामान जब उसका घरमा आउन थाल्छ अनि मानिसलाई बुझ्न केही बाँकी रहँदैन, मालिक आउनै चाहन्छन्। एक भक्त, के पहिल्यै विचार गरेर इन्द्रिय निग्रह गर्नुपर्छ? श्री रामकृष्ण, त्यो पनि एउटा बाटो हो, विचार मार्ग। भक्ति मार्गबाट अन्तरिन्द्रिय निग्रह आफै हुन जान्छ र सजिलैसित हुन्छ। ईश्वरप्रति प्रेम जति नै बढ्दै जान्छ उति नै इन्द्रिय सुख खल्लो लाग्दै जान्छ। जुन दिन छोरो मरेको हुन्छ त्यस दिन के स्त्री पुरुषको मन देह सुखतिर जान सक्छ? एक भक्त, उनलाई प्रेम गर्न कहाँ सकिन्छ? श्री रामकृष्ण, उनको नाम लिइरहनाले सबै पाप कटनी हुन्छ।
काम, क्रोध, शरीर सुखको लालसा यी सबै जान्छन्। एक भक्त, उनको नाम लिनमा रुचि हुँदैन। श्री रामकृष्ण व्याकुल भएर उनैसँग प्रार्थना गर, जसबाट उनको नाममा रुचि होस्। उनले नै तिम्रो मनोरथ पूर्ण गर्नेछन्। यति भनेर श्री रामकृष्ण देवदुर्लभ कण्ठले गाउन लाग्नुभयो। जीवहरूको दुःखले कातर भएर मातासँग आफ्नो हृदयको दुःख भनिरहनु भएको छ। आफूमा प्राकृत जीवहरूको अवस्थाको आरोप गरी मातालाई जीवहरूको दुःख गाएर सुनाइरहनु भएको छ। गीतको आशय यस्तो छ। माता श्यामा, दोष कसैको पनि छैन। म आफ्नै हातले खनेको कुवाको पानीमा डुबिरहेछु। आमा काल मनोरमा, षड्रिपुहरूको कोदाली लिएर मैले पुण्यक्षेत्रमा कुवा खने। यसमा अब काली रूपी पानी बढिरहेछ। तारिणी, त्रिगुणधारिणी आमा मेरै गुणहरूले विगुण गरिदिएका छन्। अब मेरो के दशा होला? यस जलको निवारण कसरी गरौँ भन्ने सोच्दै गर्दा दाशरथीका आँखाबाट निरन्तर आँसुको धारा बगिरहेछ। पहिले त कम्मरसम्म पानी थियो, त्यहाँबाट छातीसम्म आइपुग्यो। यो पानीमा मेरो जीवन रक्षा कसरी होला? आमा, मलाई तिम्रै सहाराको अपेक्षा छ। मलाई तिमी मुक्ति भिक्षा देऊ, कृपा कटाक्ष गरेर पारी पुर्याइदेऊ। उहाँले फेरि गाउन लाग्नुभयो। उनका नाममा रुचि भएपछि जीवहरूको विकार हट्न जान्छ। यसै भावको गीत छ। भावार्थ, हे शङ्करी, यो कस्तो विकार हो? तिम्रो कृपा औषधि पाएपछि नै यो जाला। झुटो गर्वले मेरो सर्वाङ्ग जलिरहेछ। मलाई यो कस्तो मोह भएको छ? धन जनको तृष्णा छुट्दै छुट्दैन। अब म कसरी जीवित रहन सक्छु? सर्वमङ्गले जे जति भनिरहेको छु सबै अनित्य प्रलाप हुन्। आँखाबाट मायाको निद्रा कुनै तरिकाले पनि छुट्दैन। पेटमा हिंसाको किरा परेको छ। व्यर्थ काममा घुम्दै हिँड्दै गर्ने भ्रमरोग भएको छ। जब हजुरका नाममा नै हजुरको अरुचि छ भने त्यसपछि कसरी म यो रोगबाट बच्न सकुला? श्री रामकृष्ण, उहाँका नाममा अरुचि। रोगमा यदि अरुचि भयो भने त फेरि बच्ने बाटो नै रहन्न। यदि थोरै पनि रुचि भयो भने त बच्ने धेरै आशा गर्न सकिन्छ। यसैले नाममा रुचि हुनुपर्छ। दुर्गा नाम, कृष्ण नाम, शिव नाम, मन लागेको नाम लिएर पुकार। यदि नाम लिनमा दिनदिनै अनुराग बढ्दै गए, आनन्द भए त फेरि कुनै भय हुँदैन। विकार हटिहाल्छ, उहाँको कृपा अवश्य हुन्छ। जस्तो भाव हुन्छ लाभ पनि त्यस्तै हुन्छ। बाटामा दुईजना मित्र गइरहेथे। एक ठाउँमा भागवत पाठ भइरहेको थियो। एउटा मित्रले भन्यो, आऊ भाइ, एकछिन भागवत सुनौ। अर्कोले यसो चियायो र त्यहाँबाट वेश्याको कोठीमा गयो। त्यहाँ केही बेर बसेर उसका मनमा बडो विरक्ति जाग्यो। ऊ मनमनै भन्न लाग्यो, मलाई धिक्कार छ, मेरो मित्र चाहिँ भागवत सुनिरहेछ, म यहाँ कहाँ बसिरहेको छु। यता जो व्यक्ति भागवत सुनिरहेको थियो ऊ पनि आफ्नो मनलाई धिक्कारिरहेथ्यो। ऊ भनिरहेको थियो, म कस्तो मूर्ख छु, यो पण्डित थाहा छैन के के फतफताइरहेछ, म यहाँ बसिरहेको छु, वहाँ मेरो मित्र कस्तो आनन्दमा होला। जब यी दुईटै मरे तब जो भागवत सुनिरहेको थियो उसलाई त यमदूतले लिएर गए, अनि जो वेश्याको घर गएको थियो उसलाई विष्णुका दूत वैकुण्ठमा लिएर गए। भगवान मन देख्नुहुन्छ, को के गरिरहेछ, कहाँ रहेको छ, यो हेर्नुहुन्न। भावग्राही जनार्दन। कर्ता भजा सम्प्रदायका मानिसहरू मन्त्र दीक्षा दिँदा भन्छन्, अब मन तेरो भयो, अर्थात् सब कुरा तेरो मनमा निर्भर गर्छ। उनीहरू भन्छन्, जसको मन ठिक छ उसको करण ठिक हुन्छ, जसले अवश्य ईश्वर प्राप्त गर्नेछ। मनकै गुणले हनुमान समुद्र पार गए। म श्री रामचन्द्रको दास हुँ, मैले राम नामको उच्चारण गरेको छु, म के गर्न सक्दिनँ? विश्वास यसैलाई भन्छन्। जबसम्म अहंकार छ तबसम्म अज्ञान छ। अहंकार रहँदासम्म मुक्ति हुँदैन। गाईहरू हम्मा हम्मा गर्छन् अनि बाख्राहरू मेमे गर्छन्। यसै कारण उनीहरूलाई यति बेदी कष्ट भोग्नुपर्छ। कसाईहरूले काट्छन्, छालाबाट जुत्ता बनाउँछन्, दमाहा चढाइन्छ, दुःखको पराकाष्ठा नै हुन्छ। मय मय गर्नाले कति कर्म भोग्नुपर्छ। आखिरमा हातबाट धनुषको ताँदो बनाइन्छ। धनुर्धरकी हातमा परेपछि बल्ल तुहु तुहु भन्न थाल्छ। तुहु भन्न थालेपछि निस्तार हुन्छ, फेरि दुःख उठाउनु पर्दैन। हे ईश्वर, तिमी कर्ता हौ र म अकर्ता हुँ, यसैको नाम ज्ञान हो। तल आएपछि मात्र माथि उठ्ने काम हुन्छ। चखेवाको गुण तलै रहन्छ, तर ऊ धेरै माथि उडेको हुन्छ। अग्लो जग्गामा खेती हुँदैन, गैरी खेत चाहिन्छ। पानी त्यसैमा अड्छ, तब खेती हुन्छ। केही कष्ट पाएर पनि सत्सङ्ग गर्नुपर्छ। घरमा त केवल विषय चर्चा हुन्छ, रोग लागिरहेकै हुन्छ। जब चरी पिंजडामा बस्छ त्यसबेला राम राम बोल्छ। जब वनमा उड्छ तब त्यही ट्याउँ ट्याउँ गर्न लाग्छ। धन भएर मात्र कुनै ठुलो मान्छे हुँदैन। ठुलो मान्छेको घरको लक्षण यो हुन्छ कि सबै कोठाहरूमा दियो बलिरहेको हुन्छ। गरिब तेल खर्च गर्न सक्दैनन्, त्यसैले दियोको त्यस्तै बन्दोबस्त गर्न सक्दैनन्। यो देह मन्दिर अँध्यारोमा राख्नुहुन्न, ज्ञान दीप बाल्नुपर्छ। ज्ञान दीप बालेर ब्रह्ममहीको मुख हेर। ज्ञान दीप सबैलाई हुन सक्छ। जीवात्मा र परमात्मा प्रार्थना गर, त्यस परमात्मासँग सबै जीवहरूको योग हुन सक्छ। ग्यासको पाइप सबै घरमा लगाएको छ अनि ग्यास कम्पनीबाट पाइन्छ। दरखास्त हाल, ग्यासको बन्दोबस्त भइहाल्छ। घरमा ग्यास बल्न थाल्नेछ। स्यालदाहमा अफिस छ, सबै हाँस्छन्। कसै कसैलाई चैतन्य भएको लक्षण पनि हुन्छ। ईश्वरीय प्रसङ्गलाई छाडेर अरू कुरा सुन्ने मनै हुँदैन। ईश्वरीय प्रसङ्ग बाहेक कुनै अर्को विषयको कुरा गर्न उसलाई राम्रो लाग्दैन। जस्तै सातै समुद्र, गङ्गा, यमुना र सबै नदीमा पानी छ, तर चातक पक्षी वर्षाकै थोपाको पुकारा गरिरहन्छ। चाहे तिर्खाले छाती किन नचर्कियोस्, ऊ अर्को पानी कहिल्यै खाँदैन। ॐ निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।